सज्जनहरूले जबसम्म भोट गर्दैन नि तबसम्म ठगहरूले शासन गर्छन्, बुझ्नुभयो नि? हो, त्यसै कारणले मैले प्रवासमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा प्रत्येक देशमा यो अभियान चलाउँछ र प्रदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरू जो पढ्नुभयो, लेख्नुभयो, बुझ्नुभयो, जागिर गरिराख्नु भएको छ, त्यहाँको ब्युरोक्रेसी बुझ्नु भएको छ, प्रपर गभर्मेन्ट सिस्टमहरू हेर्नु भएको छ, हो त्यो सज्जनहरूले चाहिँ अब भोट हाल्न आउनु पर्यो देशमा भनेर हामीले चाहिँ मेरो विदा मेरो देशको लागि भन्ने अभियान सङ्कलन गरेका हौँ। यो चाहिँ मैले रवि लामिछाने पार्टी सभापतिको लागि लगाएको होइन, यो निलो क्रान्ति हो, यो अभियान हो। जहाँ जहाँ गए पनि नेपालीहरू किन यति धेरै उर्लिएर आइराख्नु भएको छ त, किन हामीसँग अन्तर्क्रिया गर्न होइन, किन भनौँ न एउटा संवाद गर्न आइराख्नु भएको छ भने उनीहरूमा चाहिँ यो देशले केही देला खाउला लाउला भन्ने होइन कि देश उठेको हेर्न चाहनुहुन्छ होइन, र उहाँहरूले आफूले के गर्न सक्छु, के टेवा दिन सक्छु भनेर एकदमै आत्तिनु भएको, चिन्तित हुनुभएको अवस्थामा देखेँ। उहाँहरू बिहान उठेदेखि सुतेसम्म नेपाली खाना खाने, नेपाली संस्कार जिउने, बच्चाहरूलाई सक्दो त्यहीँ जन्मिएका हुर्किएका बच्चाहरूलाई पनि नेपाली सिकाउन खोजिराख्नु भएको छ, यानि कि उहाँहरू नेपाल जिराख्नु भएको छ दैनिकी रूपमा। तर उहाँहरूको चाहिँ जुन विदेशको नागरिकता उहाँहरूले लिने बित्तिकै उहाँहरूलाई जसरी विदेशी जस्तो व्यवहार गरिन्छ त्यो चाहिँ मान्य छैन। उहाँहरूको एउटै मात्र प्रमुख माग के छ भने हाम्रो वंशजको नागरिकता खारिज नहोस्, निरन्तरता पाओस्, नेपालीले संसारको जुनै कुनै कुनामा भए पनि जीवनभर नेपाली भएर बाँच्न पाउन् भन्ने कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ। र यो चाहिँ एकदमै गम्भीर संवेदनशील विषय हो। म के पनि भन्छु भने हामीले संसारभरि फैलिएका राम्रो काम गरिरहेका श्रमजीवीहरूलाई र हाम्रो भनौँ न एउटा योग्य नेपाली नागरिकहरूलाई सधैँभरि नेपाली नै मानिराख्न पायौँ, वंशजको नागरिकता खारिज नहुने व्यवस्था ल्यायौँ, द्वैय नागरिकताको व्यवस्था ल्यायौँ भने के हुन्छ त भने समग्र रूपमा नेपालको पनि एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स र यो विश्व प्रतिस्पर्धात्मक इन्डेक्समा चाहिँ नेपाल माथि उठ्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालकै चाहिँ एउटा मूल्याङ्कन चाहिँ माथि उठ्दै जान्छ। सो लेभल उठाउनको लागि पनि नेपालीलाई सधैँभरि नेपाली नै रहिरहन दिनु पर्यो नि। मैले कतिपय खेलाडीहरूलाई त्यहाँ भेटेँ जसले चाहिँ नेपालबाट विदेशिनु भएपछि उहाँहरू विदेशको लागि चाहिँ खेलिराख्नु भएको छ, तर उहाँहरूलाई इच्छा छ नेपाली भएर खेल्ने होइन, तर नेपालले वातावरण नदिएको कारणले हामीले सधैँ नेपालले चाहिँ ठुला ठुला गेमहरू खेल्न पाएन भनिरहेका छौँ, तर नेपालीहरू चाहिँ खेलिराख्नु भएको छ। उहाँहरूको वंशजको नागरिकता कन्टिन्युएसन मात्र हुने हो भने सधैँ नेपालले ठुला ठुला खेलहरू खेल्यो, ठुला ठुला बिजनेसमा पुग्यो होइन, संसारको ठुल्ठुलो गभर्मेन्ट अफिसियल्सहरू पनि नेपाली पुग्नु भएको चाहिँ मैले भेटेँ। अब यसको लागि मसँग ठ्याक्कै आधिकारिक सूचना भएन, तर के हो भन्दा हामीले जुन यहाँहरूले क्युआरहरूको कुरा गरिराख्नु भयो होला, अब केही साथीहरूले त्यसको लागि तयारी पनि गरिराख्नु भएको छ। म पार्टीसँग थप यो बारेमा विस्तृत जानकारी लिन्छु, किनभने उतै हुँदाखेरि मैले केही केही न्युजहरू थाहा पाएँ। अब त्यो के हो कसो हो आधिकारिक रूपले थाहा पाउनुपर्छ, तर पार्टीलाई जुन कुनै नागरिकहरूले चाहिँ खुलासा रूपले पारदर्शी तरिकाले सहयोग गर्न सक्नुहुन्छ।
भनेपछि यदि जनताले तपाईँहरूलाई सहयोग गर्न चाहन्छ भने तपाईँहरू सहयोग लिन तयार
होइन, सहयोग गर्न चाहनुहुन्छ भने पब्लिक फन्डहरू छ, रवि लामिछाने फाउन्डेसन पनि छ होइन, विभिन्न माध्यमहरू छ, पारदर्शिता राखेर के को लागि कसले कुन स्रोतबाट भन्ने कुरा खुलाएर त सहयोग लिन सकियो नि त होइन अभियानको लागि। तर त्यो अभियानको लागि अब के कस्तो छ मैले ठ्याक्कै यो आधिकारिक कुरा चाहिँ यहाँहरूसँग चाहिँ मैले बुझेर भन्छु। चन्दा सङ्कलन अभियान हामीले चलाएका छैनौँ, तर हामीले अमेरिकामा पनि एउटा मेरो देशको लागि निलो खुत्रुके भन्ने अभियान सुरु भएको छ। त्यो अभियान के हो भने घर घरमा प्रत्येक नागरिकले निलो खुत्रुके भनेर एउटा आफ्नो पर्सनल सेभिङ बनाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो देशको लागि भनेर प्रवासमा देशमा जहाँ जहाँ नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै रकम केही बचतहरू चाहिँ सङ्कलन गर्दै जाने, पछि 84मा जसलाई सहयोग गर्न मन लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सहयोग गर्नुपर्छ भन्ने छैन होइन, उहाँहरूलाई सही उम्मेदवार जो लाग्छ उहाँहरूलाई सहयोग गर्न चाहनु भएको खण्डमा देश परिवर्तनको लागि सहयोग गर्न सक्नुहुन्छ, पारदर्शिता कायम गरेर त्यसको अकाउन्टिङ प्रपरली राखेर भन्ने कुरा चाहिँ एउटा अभियान चाहिँ सुरु भएको छ।
जस्तै माननीयज्यू, तपाईँहरूले यो हस्ताक्षर सङ्कलन गरिरहँदाखेरि तपाईँहरूमाथि एउटा प्रश्न अथवा आरोप भनौँ त्यो लागिरहेको छ, यो सहकारी पीडितको जो छ होइन, उहाँहरू पीडित त हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, रवि लामिछाने नहोला त्यो अलगै पाटो रह्यो, तर ती पीडितहरूको लागि चाहिँ यसरी फन्ड राइज गर्ने र हस्ताक्षर सङ्कलन नगर्ने, आफ्नै सभापतिको लागि मात्रै यसरी फन्ड राइज गर्ने र हस्ताक्षर सङ्कलन गर्नुपर्छ, भन्ने खालको आरोप पनि लाग्ने गर्छ, के भन्नुहुन्छ?
होइन, सहकारी पीडितहरूको रकम फिर्ता गर्नको लागि जनताबाट फेरि पैसा कलेक्ट गरेर दिनु के उचित हो र, के न्यायपूर्ण हो र? हामीले त भनिरहेका छौँ त, संसदमा पटक पटक विषय उठाइरहेका छौँ। हाम्रो सभापति त्यही विषयमा अहिले थुनामा पर्नु भएको छ होइन। यहाँहरूले देख्नु भएको छ न, एक त्यान्द्रो प्रमाण पनि छैन। प्रमाण यत्रो महिना भइसक्यो, अनुसन्धान अनुसन्धान भनेर थुनामा राखिएको छ। प्रष्ट राजनैतिक प्रतिशोध देखिएको छ र यो प्रतिशोधमा पीडित हुनुभएको, अझै पीडित हुनुभएको छ। उहाँहरूको रकम फिर्ता गर्ने भन्ने विषयमा सरकारले कुनै काम गरिरहेको देखिँदैन। हाम्रो त स्पष्ट माग के छ भने जति पनि सहकारी को समस्याग्रस्त संस्थाहरू छन् उनीहरूको सञ्चालकहरूको चाहिँ सम्पत्ति जफत गरेर भए पनि पीडितहरूको चाहिँ पैसा फिर्ता गर्नुपर्छ, उनीहरूको पासपोर्ट रोक्का गर्नुपर्छ। फरार भएर कुन देशमा लुकेर बस्ने अवस्था आइरहेको छ, त्यही भएर पासपोर्ट रोक्का गर्ने, सम्पत्ति जफत गर्ने, पीडितहरूलाई चाहिँ पैसा फिर्ता गर्ने हो। त्यो अभियानको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि तयार छ।
जस्तो नि माननीयज्यू,
तर तपाईँहरूले सदनमा त यो कुरा उठाउनु भएको छैन,
उठाएको छु, यहाँले हेर्न पर्यो। अस्ति भर्खरकै बजेट भाषणमा हजुरको कसैले पनि नउठाएको खण्डमा म तोशीमा कार्कीले नै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यही नै विषय उठाएको छु।
यहाँ उठाउनु भएको छ, के हकमा उठाउनु भएको छ हामीले देखेका छौँ।
गर्ने किसिमको उपाय नभएको बजेट भाषण चाहिँ पूर्ण हुँदैन भनेर मैले स्पष्ट रूपले कुरा उठाएको छु।
मैले तपाईँलाई यहाँनिर सानो सानो जोडेँ।
माननीयज्यू एउटा कुरा, जस्तो तपाईँको यहाँ पनि अहिले उत्साहजनक जनसमर्थन तपाईँहरूले पाइराख्नु भएको छ होइन, हस्ताक्षर अभियान जो तपाईँको पार्टीले चलाएको छ पार्टी स्थापनाको दिनदेखि, जस्तो अमेरिकाबाट तोशीमा कार्कीले हो स्थापनाको दिनदेखि नै, जस्तो तोशीमा कार्कीले अमेरिकाबाट के चाहिँ सन्देश लिएर आउँदैछन्, कतिजनाले त्यहाँबाट हस्ताक्षर गर्दैछन् भन्ने जनचासो अर्थात् जिज्ञासा पनि छ कि कति जति अमेरिकामा बसेका प्रवासीहरूले तपाईँको पक्षमा हस्ताक्षर गर्छन्,
हो, स्थापनाको दिन हो देखि त होइन होला। हजुर, हो, हजुर, यस्तो छ। हजुर हजुर, मैले भने नि 8वटा जस्तो राज्यमा कार्यक्रम भयो, जम्मा 12 दिनको अवधिमा लगभग मैले 2500 जना नेपालीहरूसँग प्रत्यक्ष संवाद गरेँ र सबैले, लगभग सबैले नै हस्ताक्षर गरेर हामी तपाईँहरूको पक्षमा छौँ, यो नैतिक समर्थन छ, हामीले के गर्न सक्छौँ भनेर मैले भने।
सङ्ख्यात्मक हिसाबमा भन्न सक्नुहुन्न?
मैले काउन्ट गर्न बाँकी छ, I have a big file, म तपाईँलाई यहाँ देखाउन पनि सक्छु। र यो मात्र होइन, यो चाहिँ फिजिकल भयो, डिजिटल्ली पनि एकदमै धेरै आइरहेको छ।
जस्तो
यो चाहिँ मैले रवि लामिछाने पार्टी सभापतिको लागि लगाएको होइन, यो निलो क्रान्ति हो, यो अभियान हो, बुझ्नुभयो नि। यो कसको लागि गरिरहेका छौँ त? अहिले हामीले निरन्तर संसदमा उठाएको जुन भिजिट भिजा प्रकरण भनेका छौँ, यसको एउटा प्रतीक हो, यो सिम्बोल हो। यो निलो यहाँहरूले देख्नुभयो होला, मलाई यहाँ साथीहरू कहाँ कहाँबाट अब समाचार पाएर मलाई खादाहरू थुप्रै माला लगाइदिनु भयो, तर मैले यो एउटा चाहिँ सम्मानपूर्वक आफ्नो घाँटीमा किन लगाइरहेको छु भने हामीले यो जुन मानव तस्करी भइरहेको छ भन्ने भनेका छौँ नि, यसको निचोड नभएसम्म, निर्क्योल नभएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जनताको लागि उभिन्छ। र हामीले के भनिरहेको छौँ, रवि लामिछानेज्यूलाई जेलमा राख्दैमा घन्टीलाई जेलमा राख्न सकिँदैन, घन्टीलाई तपाईँहरूले जेलमा राख्न सक्नुहुन्न है। यो देश र विदेशबाट घन्टी लिएर जनताहरू चाहिँ परिवर्तनको लागि उठिरहेका छन् र त्यसलाई समेट्नको लागि चाहिँ मैले प्रवासमा गएर जनसमर्थन ल्याउँदै गर्दा त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बाहिर निकाल्ने हो र?
नि माननीयज्यू अर्को कुरा,
होइन नि त। त्यसले के गर्ने हो? जनतालाई चाहिँ 84को लागि अब हामीलाई बहुमतको सरकार बनाउने गरी यहाँहरूले समर्थन दिनुपर्छ। यहाँहरूले चाहिँ एक एक भोट भनेको जनताको एक एक भोट मिस भएको कारणले म के भन्छु भने सज्जनहरूले जबसम्म भोट गर्दैन नि तबसम्म ठगहरूले शासन गर्छन्, बुझ्नुभयो नि?
भिजिट भिसा प्रकरणको कुरा गर्दा
हो, त्यसै कारणले मैले प्रवासमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा प्रत्येक देशमा यो अभियान चलाउँछ र प्रदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरू जो पढ्नुभयो, लेख्नुभयो, बुझ्नुभयो, जागिर गरिराख्नु भएको छ, त्यहाँको ब्युरोक्रेसी बुझ्नु भएको छ, प्रपर गभर्मेन्ट सिस्टमहरू हेर्नु भएको छ, हो त्यो सज्जनहरूले चाहिँ अब भोट हाल्न आउनु पर्यो देशमा भनेर हामीले चाहिँ मेरो विदा मेरो देशको लागि भन्ने अभियान सङ्कलन गरेका हौँ।
ठिक छ, भिजिट भिसा प्रकरणमा नि हिजो अस्ति एउटा अडियो सार्वजनिक भएको छ, सामाजिक सञ्जालमा यत्रतत्र भाइरल पनि छ त्यो अडियो।
के
तपाईँको उपसभापतिको डिपी अर्यालले 25 लाख डिपी अर्याललाई नै बुझाएर विदेशमा अलपत्र पर्ने भनेर उहाँले स्वयंले सञ्चार माध्यममा आइराख्नु भएको छ। अनि तपाईँको पार्टीको नेता जोडिँदा चाहिँ त्यो चाहिँ मानव तस्करी नहुने, अरे अरू नेताहरू अथवा अन्य कुनै राजनीतिक दलको जोडिँदा चाहिँ
अब मसँग यो तपाईँले यो सोध्नु भएको प्रश्नको अहिले उत्तर छैन। मैले त्यो भिडियो पनि म समक्ष आइसकेको छैन, म हेरौँ।
जानकारी छैन तपाईँलाई त्यसो भए?
त्यो म समक्ष त्यो प्रश्न भिडियो पनि आइसकेको छैन।
हजुरहरूको पार्टीको धारणा के होला? हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष भन्ने
होइन, म यहाँहरूलाई के भन्न चाहन्छु भने प्राथमिकता तपाईँहरू भनेको त चौथो ठुलो अङ्ग हो नि त होइन? सरकारको चौथो ठुलो अङ्गले काम के गर्नु पर्यो? जनतालाई सुसूचित गर्नु पर्यो। देशमा अब परिवर्तन चाहिएको छ। देशले एक्ज्याक्टली म भनिरहेको छु, अहिलेको अवस्थामा सङ्घीयता भड्किलो खर्चिलो जनताको करमाथि अन्याय अत्याचार भइरहेको छ, यसलाई परिमार्जन गर्नु छ।
प्रदेश संरचनालाई एकदम छरितो बनाउन सकिन्छ भने एकदमै परिमार्जन गरेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राख्ने हो, होइन भने त्यो पनि हुँदैन भने हाम्रो कतासम्म चाहिँ जानुपर्छ त, के एक्सट्रिममा चाहिँ खारेजसम्म चाहिँ हामीले परिकल्पना गर्नुपर्छ। यो सङ्घीयता भनेको यो तीन तहको सङ्घीयता एकदमै आजको स्थितिमा भड्किलो भएको छ भनेर म भन्न चाहन्छु। र अर्को भनेको चाहिँ हामीले कहिले पनि धर्ममा राजनीति गर्नुहुन्न भन्छु म चाहिँ है, धर्ममा राजनीति गर्न हुँदैन। तर हामीले प्राथमिकता केमा गर्नु पर्यो भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी। तपाईँको घरको धारामा पानी आइरहेको छैन, घरको अगाडि फुटेको ढलबाट भन्केको झिङ्गाले लागेर महामारी लागेर महँगो स्वास्थ्य उपचार पनि गर्न नसकेर जनता मर्नु परेको छ। अनि हामी चाहिँ धर्ममा राजनीति गरेर अल्मलिरहेका छौँ, त्यो नगरौँ भनेर राष्ट्र स्वतन्त्र पार्टी भन्दछ।
अन्तमा एउटा मात्रै, अहिले पाइराख्नु भएको जनसमर्थन सुन्नु न, अहिले पाइराख्नु भएको जनसमर्थन 84मा भोटमा परिणत हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, एकदमै विश्वस्त छौँ हामीहरू। र मलाई के विश्वास छ भने यहाँहरूले पनि हजुर
देशलाई आर्थिक रूपमा सबल बनाउनको निम्ति धारणा के हो तपाईँहरूको? देशलाई आर्थिक रूपमा सबल बनाउनको निम्ति धारणा के हो तपाईँहरूको?
हजुर कुन मिडियाबाट हुनुहुन्छ?
म मिडियाबाट होइन, म
विषयवस्तुमा केन्द्रित हुनुहोस्।
हो, आउनुहोस्, अलि अगाडि आउनुहोस्।
सामाजिक।
यहाँ जनताको प्रश्न त झन् लिनै पर्यो नि। ल आउनुहोस् हजुर, यहाँ आउनुहोस्। ल ल ल, क्वेसन सोध्ने उहाँलाई पनि। ल
होइन, मैले मेरो चाहिँ तपाईँको अलिकति कन्सर्नको विषय के हो भने तपाईँहरूको पार्टीको मेन धारणा यो देशको अर्थतन्त्र यसरी चाहिँ चलायमान बनाउन सकिन्छ, यसरी समृद्धि गेन गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूको रणनीति के हो?
हजुर, एक्ज्याक्टली। पहिला हामीले के गर्न पर्यो भन्दा हरेक क्षेत्रमा थाङथिलो भएको भ्वाङ परेको एउटा कारण के हो, जताततै भ्रष्टाचार व्याप्त भयो, ब्युरोक्रेसी प्रपरली चलेन, ब्युरोक्रेसी मात्र होइन ठालु नेताहरूले चाहिँ प्रपरली गभर्न गरेनन्, त्यही भएर त्यहाँ सबै रिफर्मेसन ल्याउन पर्ने छ होइन। हामीले गुड गभर्नेन्स भन्दै गर्दा करप्सनलाई नो करप्सन गर्दै गर्दा सुरुवात कहाँबाट गर्नु पर्यो भन्दा सही उम्मेदवार उठाउनु पर्यो। सही उम्मेदवार कसरी उठाउनु पर्यो? कुनै पनि नेताले टिका लगाएर दिने होइन, जनताले प्रत्यक्ष निर्वाचित गरेर प्राइमेरी इलेक्सनबाट चाहिँ उम्मेदवार छान्न पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। अर्को म तपाईँलाई उदाहरण दिन्छु, तपाईँकै प्रश्नमा आउँदैछु, अर्थतन्त्र कसरी उठाउने भनेर। म भर्खरै आउँदै गर्दा म डोहामा मेरो ट्रान्जिट थियो, डोहामा मैले 35जना नेपाली युवाहरू एउटै कम्पनीबाट टर्मिट भएर, के भन्छ त्यसलाई, टर्मिट भन्छ के भन्छ, टर्मिनेट भएर उहाँहरू चाहिँ आउनु भएको, डिपोर्ट हुनुभएको रहेछ होइन।
टर्मिनेट।
अनि उहाँहरूको जुन कम्पनीमा काम गर्नुहुन्थ्यो 600जना जति नेपालीहरू हुनुहुँदो रहेछ, जो चाहिँ सबैजना एकैपटक नेपाल आउँदै हुनुहुन्छ अहिले, विभिन्न भनौँ न आज भोलि पर्सि गरेर एक डेढ हप्तामा उहाँहरू सबै नेपाली फर्किँदै हुनुहुन्छ। र उहाँहरूले कन्ट्र्याक्ट चाहिँमा काम गर्नुभयो, उहाँलाई त्यो कम्पनीले के भनेछ, काम गर्न पाउँछस् तर गरिरहेको भन्दा आधी तलबमा चाहिँ काम गर्नुपर्छ, कम तलबमा। अनि उहाँहरू मान्नु भएन, स्वाभिमानी नेपालीहरू मान्नु भएन, देश फर्कन्छु भनेर आउनु भएको छ। अब त्यो 600जना नेपाली नागरिकहरू हाम्रो देश फर्केर आएका छन् कतारबाट, एउटा कम्पनीबाट भन्ने देशले डाटा राखेको छ छैन नि, त्यहाँबाट सुरु हुन्छ के है। अब उहाँहरूले के के अनुभव लिनुभएको छ, के सिप लिनुभएको छ, त्यो सबै अध्ययन गरेर उहाँहरूले बोकेर आउनु भएको सिपलाई चाहिँ यहाँ प्रयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो होइन।
त्यो गर्नलाई ठाउँ के त?
रूपन्देहीमा घन्टी बज्छ त माननीयज्यू? अब
तपाईँहरूको रणनीति के हो वास्तवमा?
त्यही त
रूपन्देहीमा
हामीले हजुर
माननीयज्यू
हामीले एक
के हुनुपर्छ, नीति के हुनुपर्छ कि युवाहरू त्यसरी पलायन किन भयो?
अन्तमा
किनकि यहाँनिर के अरे तपाईँको चाहिँ फ्याक्ट्रीहरू भएन, यहाँनिर चाहिँ तपाईँको उद्योग धन्दाहरू भएन।
हजुरको नाम के, हजुरको नाम के, हजुरको नाम के भन्नु न, हजुरको नाम के,
उद्योग धन्दाहरू त तपाईँको चाहिँ यहाँनिर बुस्ट हुन नसक्नुको कारण के हो? कस्तो कस्तो किसिमको चाहिँ उद्योग धन्दाहरू नेपालकोमा चाहिँ सम्भव छ?
हजुरको नाम के, हजुरको नाम के?
यो देशको पोटेन्सियालिटी के हो, जनताको पोटेन्सियालिटी के हो?
मिडियासँग गफ गर्नु न, यो बाहिरको मान्छेसँग गफ यता हेर्नु,
सुन्नु न माननीयज्यू, अन्तमा एउटा प्रश्नको मात्रै, रूपन्देहीमा घन्टी बज्छ कि
यसमा
ल म भन्दैछु एकछिन एकछिन, उहाँ जनताको प्रश्न त उत्तर दिन पर्यो नि मैले होइन।
बज्दैन?
नाम भन्नुहोस् त तपाईँको।
समतामूलक समावेशी सामाजिक न्याय सहितको खुला बजार अर्थतन्त्र। अब यसले के के समेट्छ यहाँले बुझ्नै सक्नुहुन्छ, किनभने यत्रो धेरै प्रश्न गर्नुभएको छ। कल कारखानाहरू बन्द हुनु भएन, धेरैभन्दा धेरै खोल्नु पर्यो।
रूपन्देहीमा घन्टी बज्छ त माननीयज्यू?
उत्तरले पुग्दैन क्या, यो हाइपोथेटिकल कुरा
रूपन्देहीमा
हस्, म तपाईँसँग अहिले फेरि कुरा गर्छु है त, विस्तृतमा कुरा गर्छु है त।
मलाई प्र्याक्टिकल एन्सर चाहियो क्या, हाइपोथेटिकल कुरा होइन कि प्र्याक्टिकल कस्तो किसिमको
ल ल हजुरहरूको ल सक्यो।
रूपन्देहीमा घन्टी बज्छ कि? अन्तिममा यो प्रश्नको जवाब दिनुहोस्।
84मा घन्टी बज्छ। 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाएर अपोजिसनमा मात्र नबसेर ठगहरूसँग गठबन्धन नगर्नुपर्ने गरी एकल बहुमतको सरकार बनाएर जनताको पक्षमा कसरी काम गर्छ हामीले देखाउँछौँ।
भनेको कसैसँग बहुमत के अरे गठबन्धन गर्दैन रासपाले?
गठबन्धन हामीलाई गर्न मनै छैन, हेर्नुहोस् है, गर्नु हुँदैन भन्ने कुरा हामीले सिकिसकेछौँ, तर यहाँहरूले जनताले बुझिदिनु पर्यो। हामीलाई एकपटक परीक्षा गर्नु लिनु पर्यो, परीक्षा लिनको लागि बहुमत दिन पर्यो।
यहाँलाई नेपालमा हार्दिक स्वागत पनि छ।
नेपालमा स्वागत गर्नुपर्छ र हजुर।
यहाँको बसाइ कस्तो रह्यो त्यहाँको अलिकति थोरै पहिला जानकारी
म लगभग 12 दिन जाने आउने बाहेक 12 दिन जस्तो अमेरिकामा भ्रमणको लागि गएको थिएँ। त्यहाँ लायन्स इन्टरनेसनल क्लब अन्तर्गतको एउटा वुमन एम्पावरमेन्ट सम्बन्धीको टक स्पिच पनि थियो, जहाँ चाहिँ चिफ गेस्टको रूपमा बोलाइएको थियो। र साथसाथै त्यो बाहेक चाहिँ मैले 8वटा त्यहाँको राज्यहरूमा भ्रमण गरेँ। टेक्सस होइन, टेक्ससको डालसमा 3-4वटा कार्यक्रम थियो। त्यसपछि हामी Colorado, Baltimore, Virginia, New Jersey, New York, New Hampshire र हजुरको लास्टमा चाहिँ बस्टन हुँदै मेरो अहिलेको यात्रा चाहिँ टुङ्गिएको छ। एकदमै उत्साह छ। नेपालीहरू जो प्रवासमा हुनुहुन्छ उहाँहरूले 84मा सक्दो सहयोग गर्छु भन्नुभएको छ। हामीले यो मेरो बिदा मेरो देशको लागि भन्ने अभियान पनि त्यहाँबाट उद्घाटन गरेर यो विश्वव्यापी रूपमा नै फैलदो छ र त्यो नेटवर्कमा चाहिँ धेरै जोडिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भने अब विदेशमा बसिराख्नु भएको, काम गर्नुभएको होइन, कुनै न कुनै सेटलमेन्ट एउटा रोजगारी गरिराख्नु भएकोहरूले त चटक्कै छोडेर आउँदाखेरि अहिले देशमा रोजगारी दिन सक्ने, उहाँहरूलाई देशमै भविष्य नै ठ्याक्क सुनिश्चित हुन सक्ने स्थिति नहुँदासम्मलाई चाहिँ उहाँहरूले अब 84सम्मलाई बिदा सङ्कलन गर्नुहुन्छ र आफ्नो दसैँ, तिहार, लोसार, जन्म पर्व दिन होइन, जुनै पनि बिदाहरू चाहिँ सङ्कलन गरेर 84मा चाहिँ उहाँहरू भोट हाल्न आउनुहुन्छ भन्ने चाहिँ एउटा कन्सेप्टमा मेरो बिदा मेरो देशको लागि भन्ने सुरु गरेका हौँ। त्यो साथसाथै जसले भोट हाल्न मिल्दैन, अब अहिलेको अवस्थामा जसले नागरिकता विदेशको नागरिकता लिइसक्नु भएको छ उहाँहरू पनि प्रचार प्रसार गर्नको लागि, क्याम्पेनमा सहयोग गर्नको लागि बिदा नै लिएर आउने भन्ने अभियान सुरु भएको छ। साथसाथै मैले के भेटेँ भन्दाखेरि जम्मा 8वटा राज्यहरूमा मैले भ्रमण गर्दै गर्दा एकदमै सर्ट नोटिसमा, छोटो सूचनामा पनि एकदमै धेरै नेपालीहरू चाहिँ सक्दो धेरै भव्य सहभागिता, सक्रियता, प्रश्न उत्तर गऱ्यौँ होइन, उहाँहरू एकदमै यो देशको स्थितिबारेमा चिन्तित हुनुहुन्छ, गर्न चाहनुहुन्छ र मैले त 84मा हामीसँगै उम्मेदवार हुन चाहनेहरू पनि धेरै भेटेँ त्यहाँ।
अनि जसरी नेपालमा र अन्य देशमा पनि हस्ताक्षर कार्यक्रम चलिरहेछ, अमेरिकामा त्यो हस्ताक्षर कार्यक्रम छ कि छैन?
हजुर, एकदम व्यापक रूपले डिजिटल्ली पनि र फिजिकल्ली पनि हस्ताक्षर कार्यक्रमहरू भयो र मलाई हस्ताक्षर गरेर धेरै पठाइदिनु भएको छ। अझै त्यसको क्रम चाहिँ जारी नै छ। यो हस्ताक्षर चाहिँ रवि लामिछाने विरुद्धको र समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध जुन एउटा राजनैतिक प्रतिशोध साधिएको छ त्यसको विरुद्धमा चाहिँ जनताको आवाज, जनताको समर्थनको रूपमा चाहिँ हस्ताक्षर अभियान देश तथा विदेशमा चाहिँ एकदम व्यापक रूपले चलिरहेको छ।
कतिले त भन्छन् कि अब 3 करोड नेपाली नै हस्ताक्षर गरे तापनि यो सरकारले भनौँ अथवा राज्यले सुन्नेवाला छैन भन्ने पनि छ नि, यसलाई के भन्नु?
यो हस्ताक्षर भनेको चाहिँ जनताको समर्थन, एउटा जनताको तर्फबाट एउटा नागरिक आवाज हो के होइन, नैतिक बल हो। अब हस्ताक्षर गर्दैमा त्यसले चाहिँ अदालतलाई, न्यायिक प्रक्रियालाई प्रभाव पार्न खोजिएको चाहिँ होइन। यो यहाँहरूले सबैले स्पष्ट हुन पर्यो। जनताको पक्षमा जनताले चाहिँ यो अन्याय भएको छ है, न्याय गर्नुपर्छ है भनेर जनताले दिएको एउटा समर्थक, एउटा नैतिक आवाज हो।
अब यो रूपन्देहीको उपनिर्वाचनको पनि एउटा चटारो चलिरहेको छ, त्यसमा सागर ढकालको नाम आइरहेको छ, यस विषयमा के हो अलिकति बताइदिनुहोस् त।
होइन, त्यो तयारी भइरहेको छ। केन्द्र समितिमा अब छलफल व्यापक चल्दै नै छ, तयारी हुँदैछ। म भर्खरै आइपुगेको छु, उहाँहरूसँग बैठक पनि बस्छु र पार्टीको तर्फबाट हेरौँ, पहिला त हामी भाग लिने या नलिने भन्ने कुरामा स्पष्ट हुन पर्यो। त्यसपछि को उम्मेदवार, कस्तो उम्मेदवार, प्रारम्भिक निर्वाचनबाट योग्य उम्मेदवारलाई नै हामी पस्कन्छौँ, लिने भयौँ।
तर उहाँले सबै राजसभाका नेताहरूलाई, नेतागणहरूलाई भेटिरहनु भएको छ भन्ने, लबिङ गरिरहनु भएको छ भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, एकदमै त्यो त सही, हामीले सही योग्य सोचेका उम्मेदवारहरूले एउटा रिलेसन डेभलपमेन्ट, आफूलाई परिष्कृत बनाउने, आफूलाई त्यो ठाउँको लागि योग्य बनाउने क्रम त एउटा चुनावी प्रक्रिया नै हो। मैले त्यसलाई त्यसरी नै लिएँ र उहाँले इच्छा गर्नुभएको खण्डमा भने नि मैले पहिला हामी निर्वाचनमा जाने या उपनिर्वाचनमा भाग लिने या नलिने, त्यसपछि चाहिँ को राख्ने, को उम्मेदवार उठाउने भन्ने कुरा चाहिँ व्यापक हामीले छलफल गर्न बाँकी नै छ।